येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह तथा ख्रिस्टियन न्यानो अभिवादन। साँच्चै नै आज म तपाईँहरूको सामु बाइबलबाट केही असल वचन सेयर गर्न चाहन्छु। हामी हाम्रो जीवनमा कहिलेकाहीँ कमी, असुरक्षा, डर, त्रासहरू हुन्छ, तर आजको वचनले चाहिँ के सम्झाउँछ भने हामी कहिले पनि एक्लो छैनौँ, किनभने परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको कमी हुँदैन। यो चाहिँ भजन सङ्ग्रह 23:1 पदमा पाउनुहुनेछ। हामी कहिलेकाहीँ सोच्छौँ मसँग पर्याप्त केही छैन, अपूर्ण छ, तर यो वचनले भन्छ जब प्रभु हाम्रो गोठालो हुनुहुन्छ हामी सुरक्षित छौँ। जस्तै गोठालोले आफ्नो भेडाहरूलाई सुरक्षित राख्छ, खानेकुराहरू दिन्छ, कठिन बाटोहरूमा साथ दिन्छ, हरेक आक्रमण गर्न आउने जीवजन्तुबाट बचाउँछ। त्यस्तै गरेर परमेश्वरले पनि हामीलाई हेरचाह गर्नुहुनेछ। हाम्रो डर, हाम्रो कमी कमजोर, हाम्रो आवश्यकताहरू उहाँको सामु खडा गर्न सक्यौँ भने, उहाँको हातमा सुम्पिन सक्यौँ भने हामीलाई थाहा छ उहाँले हामीलाई कहिले पनि त्यस्तो दुःख कठिनाइमा राख्नु हुँदैन। हरेक आवश्यकताहरू पुरा गर्नुहुन्छ। जस्तै एउटा बच्चाले विश्वासको साथ आफ्नो बाबा आमाको हात समाउँछ अनि उसले विश्वास गर्छ अनि ऊ डराउँदैन पनि, किनभने ऊ आफ्नो अभिभावक तथा आफ्नो आमा बुवासँग ऊ सुरक्षित महसुस गर्छ। हो, त्यस्तै गरेर हामीले हाम्रो आवश्यकताहरू, हाम्रो घटी कमी कमजोरहरू परमेश्वरलाई सुम्प्यौँ भने हामी पनि हरेक कुराहरूमा सुरक्षित छौँ। साँच्चै नै आज हामीले उहाँको सामु हरेक आज नै हाम्रो जति पनि घटी कमी कमजोरहरू छ, हाम्रो आवश्यकताहरू छ, हाम्रो हरेक चुनौतीहरू छ, सबै येशू ख्रीष्टकै हातमा सुम्पियौँ भने उहाँले हामीलाई मार्गदर्शन गर्नुहुनेछ। साँच्चै नै तपाईँको अनि मेरो जीवन आज कुन अवस्थामा अड्किएको छ? कमीमा, घटीमा, अनिश्चिततामा, डरमा, दुविधामा, केमा अड्किएको छ? यो सबै कुराहरू उहाँलाई नै सुम्पिदिउँ। उहाँ नै हाम्रो गोठालो हुनुहुन्छ। हामीलाई उहाँले कहिल्यै छोड्नु हुँदैन, किनकि उहाँ हाम्रो अनन्तकालको परमेश्वर हुनुहुन्छ। साँच्चै नै आजको दिन उहाँमा भरोसा गर्नुहोस्, उहाँमा शान्ति अनुभव गर्नुहोस् र उहाँसँग आफ्नो हृदय खोल्नुहोस्। म प्रार्थना गर्दछु आजको वचनले तपाईँको हृदयमा शान्ति र आशा ल्याओस्। साँच्चै नै तपाईँको मन छोएको छ भने यस च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। हस् त, धन्यवाद। जय मसीह।